आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज पनि म उपस्थित भइसकेको छु। सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। उहाँहरूको अन्तरङ्गलाई बाहिर ल्याउने प्रयत्न गर्ने गरेको छु। आज मसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ। पेसाले इन्जिनियरिङ क्षेत्रमा सम्बद्ध, तर साहित्यिक लगायत लेखन पठनमा विशेष रुचि राख्नुहुने व्यक्तित्व गणेश खनियाँसँग आज म उपस्थित छु। उहाँसँग मैले कार्यक्रमको करिब 45 मिनटको समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
एउटा प्राविधिक सेक्टरको मान्छे होइन, यो साहित्यतिर पढ्ने लेख्ने रुचिका साथ हुनुहुन्छ। खास किन यसरी आकर्षित हुनुहुन्छ साहित्यतिर?
खुब रमाइलो प्रश्न पनि गर्नुभयो, प्रसङ्ग पनि रमाइलै छन्। वास्तवमा मलाई एकजना पाँच थरी बन्धु सगुन सुसाराले भन्थे कि साहित्य कहाँ छैन, एउटा गाउँमा कुनै हुर्केकी युवतीलाई प्रेम प्रस्ताव राख्नुभयो भने उनीले गर्ने अभिव्यक्त गर्ने भाषा चाहिँ भाषामा म तिमीलाई प्रेम गर्छु पाराको भन्दिनन् कि कान रातो हुन्छ अथवा हाँस्छिन् अथवा भाग्छिन्। त्यो के हो? त्यो साहित्य हो। हाम्रा बुझ्ने आँखाहरू चाहिँ भलै हामी शब्दमा खोजौँला, अन्य भङ्गिमामा खोजौँला, तर त्यो साहित्य भनेर उनले भन्थे। मलाई त्यस्तै लाग्छ, हामी बाँचिरहँदा जीवनमा जीवन साहित्यमय भएर बाँचिरहेका हुन्छौँ, तर अब त्यसलाई कस्तो भने कतिपयले साहित्यिक रङ दिन्छन्, कसैले नोटिसै गरिरहेको हुँदैन, होइन? जस्तो हामी आन्दोलनहरूमा विभिन्न चाहिँ राजनीतिक गतिविधिहरूमा चाहिँ कविहरूका भाषणहरू, ती अंशहरू, कविताका राम्रा चाहिँ अनुच्छेदहरू चाहिँ बारम्बार चाहिँ दोहोऱ्याउँछौँ। विषय नगर्जीका प्रसङ्ग भन्नुहोस्, गोपाल रिमालका कुराहरू गर्नुहोस्, यी सबै कुराहरू के भने किन आम जीवनमा स्थापित भयो त भन्दाखेरि सामान्य लाग्ने चिजहरूले कहिलेकाहीँ आकर्षण गर्दैनन्, असामान्य चिजहरू जीवनमा ब्रेक थ्रो बनेर आइरहेका हुन्छन्। र यसरी अब मैले तपाईँको प्रश्नमा मेरो प्रसङ्गलाई जोड्दाखेरि के हुन्छ भने वास्तवमा म सानैदेखि फर्स्ट सेकेन्ड भइरहने स्टुडेन्ट, अनि यो फर्स्ट सेकेन्ड हुनु चाहिँ अब पुरस्कार थाप्दा रमाइलो होला, तर प्रेसर पनि उत्तिकै, हरेक वर्ष फर्स्ट भइदिनु पर्ने हो कि होइन, टप हुनुपर्ने, त्यसपछि क्लासमा अनि यावत कुराहरू छुट्ने भयो नि होइन, त्यतिखेर पनि त्यो पढाइ घोटाइ अनि पछि मलाई एसएलसी दिने दिने बेलामा 8 क्लासदेखि म हल्का बिग्रिन थालेछु कि।
क्लासमा राम्रो स्टुडेन्ट बनेर चिनिनु पर्ने होइन, रेस।
बिग्रिने कस्तो हुन थाल्यो भने मैले फिल्म हेर्न थालेँ। अनि त्यो फिल्म हेर्ने प्रसङ्ग पनि कस्तो भइदियो भने मेरो बुवाले म धेरै पढ्न थालेपछि यो फुस्किन्छ कि जस्तो लागेछ, अनि यसले केही गर्दैन अरू पढ्नु बाहेक, अनि यसलाई फिल्म हेरोस् बरु अलिअलि भनेर मलाई एउटा प्रमोट गर्न नै फिल्म हेर्न पठाउने। अनि हुँदाहुँदै म यति धेरै लती भएँ कि क्लास नै बङ्क गरेर त फिल्म हेर्ने भएँ म। अनि त्यो हदमा जान थालेपछि के भन्दाखेरि बिस्तारै त्यो फिल्म पनि के थियो भने कलाको एउटा माध्यम नै थियो। अनि मलाई विभिन्न मायापुरीहरू इत्यादिहरू दिनमानहरू पढ्ने चाहिँ एउटा आदत पनि बन्यो। नानगढमा पुस्तक पसलमा त्यसरी जान्थ्यौँ। अनि बिस्तारै मेरा एकजना आफन्त हुनुहुन्थ्यो, पछि मेरो बहिनी ज्वाइँ पनि हुनुभयो, उहाँ मधुपर्क गरिमा किन्ने त्यतिखेरको साहित्यिक स्थापित पत्रिकाहरू भनौँ न। त्यसपछि मलाई के भयो भने त्यो चिजमा बडो रस लाग्न थाल्यो। त्यहाँ अहिले जस्तो फोटो त आउँदैन थियो, के आउँथ्यो भने नाम आउँथ्यो। नाम, यसरी नाम लेख्दाखेरि त गजब हुने रहेछ, आफू पनि अङ्कित भइँदो रहेछ। अनि त्यो पछि के भन्दाखेरि एक प्रकारको नलेख्न सके पनि रुझान, के पढ्ने रुझान। अनि हुँदाहुँदै के भने अब लगभग लगभग आइएससी सक्ने सक्ने बेलासम्म त मैले नेपालमा चलिरहेका अब लेखकहरूको अलिअलि कुराहरू थाहा हुन थाल्यो, पढ्न थालियो। त्यस्तो डिप नपढे पनि अब आंशिक रूपबाट उनीहरूको नलेज हुन थाल्यो। अनि म आइएससी सकेपछि अब अनिच्छा पूर्वक नै भन्छु, किनभने धेरै इच्छा भएर गएको होइन, म इन्जिनियरिङ पढ्न बङ्गलादेश गएँ है। गएपछि अब पढ्न त इन्जिनियरिङ गएँ, अहिले तपाईँकै प्रश्नसँग जोडियो होइन, तर मलाई अनिच्छा थियो कि, किनभने मेरो समथिङ भित्र ब्याक अफ the माइन्डमा अर्कै थियो रहेछ। तर त्यतिखेरको त्यो मैले चाहिँ रिभिल गर्न पनि सकिनँ, विद्रोह गर्न पनि सकिनँ, बाबुआमाको त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्नुपर्छ भनेर आज्ञाकारी श्रवण कुमार भनेर म गरौँ गरौँ गएँ।
अब यो कन्टेम्पोरेरी राइटरहरू तपाईँले नेपालीदेखि लिएर होइन यो विश्व साहित्यमा पनि अध्ययन गरिराख्नु भएको छ होइन। नेपाली साहित्य लेखनमा चाहिँ राइटरहरू कति कन्ससली जस्तो रिडिङ कल्चरका साथ छन् कि छैनन् भन्ने कुरा चाहिँ कसरी हेर्नुहुन्छ?
यो अलिक समालोचनात्मक प्रश्न भयो, त्यसको लागि सायद हाम्रा सुशान्त गुरुङजीहरू अलि बढी उपयुक्त हुनुहुन्छ। मैले त्यो हैसियत अलि राख्दिनँ, होइन, स्वीकार्नुपर्छ आफ्ना सीमाबद्धताहरू। तर पनि के भने एउटा जिज्ञासुको पाराबाट म उत्तरलाई खोज्ने कोसिस गर्छु। यसरी भन्दाखेरि कस्तो भने अब सबै विभिन्न व्यावसायिक, व्यावहारिक, पारिवारिक कारणले गर्दा हामीले पनि जुन लेभलको अध्ययन गर्नुपर्ने हो त्यो पढ्न सकेका छैनौँ। तर पनि के भने प्रवृत्ति आवृत्तिलाई छामेका छौँ। पछिल्लो समयमा आएको सरस्वतीजीको नथिया नपढे पनि प्राकथन पढेको छु, सामान्य कुराहरू हेरिरहेको छु, पढ्ने मतलब अभिप्सा जगाइरहेको छु। यो अर्थमा अलिकति बोल्न चाहिँ हैसियत राख्छु होला भन्ने अर्थमा मात्रै सुभाषजीको प्रश्नसँग जोडेँ। यसरी जोड्दाखेरि कस्तो भने लेखन अब पहिलेको समय एउटा खालको थियो, अहिले अब विभिन्न ढङ्गबाट विभिन्न किसिमका समय सापेक्ष मुद्दाहरू आए, परिस्थितिहरू आए, त्यो अनुसार एजेन्डाहरू बन्दै गए। अनि केही कुराहरू शाश्वत मान्यताका कुराहरू छन्, जस्तो कुमार नगरकोटीजीहरूले प्रयोग गरेको सरियलिजमको मान्यता हो, त्यो शाश्वत हो, त्यसलाई कुनै समाजको कुनै एजेन्डाले छुने कुरा भएन। अनि यी विभिन्न कुराहरू छन्। तर के छ भने एउटा केही लेखकहरू अध्ययनशील छन्, होइन, उनीहरूले विश्व पनि छामिरहेका छन्, हाम्रा पेरिफेरीका घटनाहरू पनि छामिरहेका छन्, उपमहाद्वीपका चाहिँ अध्ययनहरू पनि गर्छन्। अब केही साथीहरूले समाज मजासँग छामेका छन्। अब यो लेखनलाई हाम्रो स्वप्निल स्मृति भाइ साथीको चाहिँ प्रसङ्ग ल्याएर जोड्ने हो भने, दाजु तपाईँ पढिरहने हो, हामी लेखिरहने हो भन्नुहुन्छ होला। तपाईँले लेखिखानुहुन्न, किनभने पढ्नै त मलाई भएको छ, लेखिखानुहुन्न भन्नुहुन्छ। एक प्रकारको यो लेखनसँग मतलब लेखनसँग अध्ययनलाई जोड्दाखेरि कहिलेकाहीँ हो जस्तो पनि लाग्छ कि कति तपाईँ चाहिँ लेखेरै अर्काको पढेरै लेख्ने त लेख्ने हुनुहुन्छ होला, इन्सपायर हुनुहुन्छ। अनि फेरि त्यसैमा जोड्न पर्ने हाम्रा अर्का साथी यहीँ हेटौँडामा रहनुभएको उदय अधिकारी सरलाई प्रसङ्गमा ल्याउँदाखेरि तिमी यदि सलमान रुश्दीलाई लेख पढ्दैनौ, उनको चाहिँ काव्य आवृत्तिलाई हेर्दैनौ, होइन, त्यो फलकलाई चाहिँ विचार्दैनौ भनेदेखि तिमीले लेखेका कुरा त्यो रिपिटेसन हुन्छ कि अथवा त्यसको छेउ कुनै पुग्दैन भनेदेखि तिमी ग्लोबल हाइटमा कहिले पुग्छौ, तिमी यहीँ मात्रै कम्पिटिसन गर्ने हो र भन्ने किसिमबाट अर्को ढङ्गबाट त्यसलाई पनि इन्टरप्रेट गर्न सकिएला।
किन लेख्छौ? सही हो।
त्यो दुवै किसिमका तर्कहरू आफैमा रहलान्। तर मैले समग्रमा यसलाई भन्नुपर्दाखेरि चाहिँ के भने लेखनसँग अध्ययनको जरुरी छ।
जरुरी छ।
र अध्ययन के भन्दाखेरि एकदमै शाश्वत मान्यताबाट ग्रन्थै पढ्ने भन्दा पनि अरू विभिन्न किसिमबाट पनि गर्न सकिन्छ नि, होइन।
पोलिटिकल।
निरक्षरहरूमा सोच छ, सोच हुँदैन भन्ने होइन नि, उनीहरूको अर्ग्यानिक सोच छैन र हाम्रा हजुरआमा हजुरबुवाहरूको बुवाहरूको त्यो लेभलका अन्य आवृत्ति पनि त छन् नि, त्यसलाई पनि छाम्न सकिन्छ। त्यसले गर्दाखेरि कम पढ्दैमा त्यो मतलब एकदम स्ट्रङ राइटिङ नआउला भन्ने पनि होइन।
अलिकति जस्तो नेपाली लेखकहरूको हेर्दै गर्दाखेरि होइन, कन्टेम्पोरेरी राइटरहरू, वर्ल्डको कन्टेम्पोरेरी राइटरहरू भन्दा पनि पुराना राइटरहरूसँग बढी रिफरेन्स्ड भएर किताबहरू आइराखेका देखिन्छ। उनीहरूलाई रिफरेन्स लिएर चाहिँ किताबहरूमा वा जहाँ कहीँ उल्लेख गर्दाखेरि त्यसै उल्लेख भइराखेको देखिन्छ होइन।
हजुर हजुर हजुर।
कविहरूको रिफरेन्स दिँदाखेरि आज पनि बर्तोल ब्रेख्तका कुराहरू ल्याएपछि चाहिँ के भन्दाखेरि विश्व साहित्यको अध्ययन गरेको हुँ भन्ने खालको देखाउने एउटा जुन चलन छ नि, यसले के देखाउँछ भने कन्टेम्पोरेरी राइटर चाहिँ नेपाली साहित्यमा पढ्नमा केही प्रब्लम भइराखेको हो र
अब
वर्ल्ड यो विश्व साहित्यको कन्टेम्पोरेरी राइटरहरूलाई फलो गर्ने कुरामा।
हजुर, अब यसमा एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ अब यो चमक धमक अथवा तपाईँले जुन भन्नुभएको सामग्रीहरूबाट अनुमोदित हुने एउटा आकाङ्क्षा अथवा यो एउटा भनौँ न तपाईँको लोभ हामीलाई पनि हुन्छ, हामी सबैमा यो मानवीय। जस्तो तपाईँ रिसर्च गर्नुहुन्छ भने रिसर्चमा तपाईँ वरपर भएका अर्ग्यानिक कुराहरूभन्दा फलानु नोम चोम्स्कीका यो फेल्ड स्टेट्स भनेर एउटा तपाईँ हालिदिनु भने वाह, चोम्स्कीसँग पुगेको छ यो मान्छे, एक प्रकारको तपाईँको चाहिँ भनौँ न हाइट माथि पुग्छ कि भन्ने हामीलाई कहिलेकाहीँ लालसा हुन्छ। तर यहीँनिर फेरि अर्का चाहिँ अमेरिकाको कोलम्बिया युनिभर्सिटीमा बस्नुहुने भारतकी कलकत्ताकी दर्शनशास्त्रकी भनौँ न महिला हुनुहुन्छ गायत्री शिवाल चक्रवर्ती, उहाँको प्रसङ्ग ल्याउनु जरुरी छ कि उहाँले के भन्नुहुन्छ भने रेफरेन्स हाल्दा बडो सजग बन, एकदम पुरानो रेफरेन्स नराख, किनभने त्यो विचारमा म नअडिएको हुन सक्छु अब, होइन।
राइट, सही हो।
त्यसले गर्दा यी चिजहरूलाई त्यसरी यसै गरी हामीले ब्रेख्तका कुराहरू गर्दा, अरू विभिन्न कुराहरू गर्दा, जस्तो श्यामल दाजुहरू बारम्बार दोहोऱ्याउनुहुन्छ नि, यो कहिलेकाहीँ त दिक्क पनि लाग्छ नि तपाईँहरूलाई सुन्दाखेरि, होइन, ती मात्रै हुन् त, होइन।
एलेन्स गिन्सबर्ग, बर्तोल ब्रेख्त लाइक सो होइन।
अब त्यो ढङ्गबाट के भन्दाखेरि यी कुराहरूमा चाहिँ अलिकति अपडेट भएर पछिल्लोलाई गऱ्यो भने त्यसलाई खिचेर सार खिचेर अर्को प्रयोग गर्ने मान्छे छ भने अर्कोलाई प्रसङ्ग ल्याउँ नि त, होइन? यी ढङ्गबाट हामीले कुराहरू गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ।
हजुर, अलिकति अब नेपाली सोसाइटल स्ट्रक्चर हेरिकन होइन, राइटिङको कुरा गर्दाखेरि नेपाली राइटिङ कति अगाडि बढेछ जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भने अघि केही प्रसङ्गमा अब जोडी पनि हालौँ, पठन संस्कृतिसँग यसले जोड्छ होला। र पठन संस्कृतिको कुरा गर्दाखेरि अलिक एक डेढ हप्ता अगाडि सुशान्त गुरुङजी समालोचक हुनुहुन्छ, उहाँले कसैसँग इन्टरभ्यूमा भन्नुभएको थियो, तपाईँको यो पठन संस्कृति नेपालमा अहिले बढेकै हो, जबरजस्त किताबहरू बिक्री भइरहेको छ होइन भन्ने कुराहरू गरिरहँदाखेरि उहाँले क्याफेमा बसेर कफी खाइरहँदाखेरि कति हातमा किताबहरू छन्, कफीका प्यालाहरू रित्ताइरहँदाखेरि कति पाना कति हरफ रित्याइन्छ, त्यसमा समाजको जजमेन्ट हेर्नुपर्छ। बस पार्कमा गाडी कुरिरहँदाखेरि 5 मिनटको चाहिँ पिरियडमा 5 प्याराग्राफ पढियो कि 5 लाइन पढियो कि पढिएन, त्यो आधारमा समाजको मानक हेर्नुपर्छ भनेर बडो मिठो कुरा गर्नुभयो। मलाई पनि खुब मनपर्छ यो, र आफैलाई पनि यसो फुर्सदी बिहानीलाई किताब साथमा छ भने समय गएको पत्तै हुँदैन तपाईँ हामी सबैलाई। तर त्यो कल्चरको रूपमा बनाएको छ कि छैन? आइसोलेसनमा सुभाषजीले गणेशजीले पढ्दैमा त हुने होइन नि, समाजको भनौँ न पल्सको कुरा गर्दैछौँ हामी। अब यो सन्दर्भमा भनिरहँदाखेरि वास्तवमा हाम्रो लेखनको होइन, हाम्रो पठनसँगको लेखन जोडिरहेछु मैले। यसरी हेर्दाखेरि त्यति धेरै त होइन नि त। अहिले पनि तपाईँ एउटा किताब लिएर बसिरहनु भएको छ कहीँ पब्लिक प्लेसमा दुई चारजनाको अगाडि कफी खाइरहेको टेबलमा भने तपाईँ हाँस्य पात्र हुनुहुन्छ अथवा तपाईँ अलिकति त्यति रुचाइनुहुन्न। यो के हो त? बेलुकीका साँझका चाहिँ टेबलहरूमा मदिरा अनवरत चलिरहँदाखेरि पुस्तकका वार्ताहरू कम चल्नु अथवा नचल्नु के हो त यो होइन? पुस्तक जस्ता किसिमका पनि हुन सक्छन्। अर्थशास्त्रकै चर्चा गर्नुहोस्, पिकेटीकै चर्चा गर्नुहोस् तपाईँ होइन, सोसियोलोजीको चर्चा गर्नुहोस्। हामीले एकदम कोर हार्ड कोर अर्ग्यानिक साहित्यको कुरा पनि गरिरहेको छैनौँ, किनभने साहित्य वास्तवमा समाज नै हो, समाजका विभिन्न अवयवमा तिनीहरू पनि पर्छन्।
पर्छन्।
तर यी चिजहरू नआउनुले के देख्छ भने लेखनमा त्यो आवृत्तिलाई हामीले कति समातेका छौँ, किनभने आखिर तिनै पाठक त लेखक बन्ने हुन् अन्ततोगत्वा गएर होइन, भोलि आउने तिनै हुन् र तिनै नयाँ चाहिँ पात्रहरू चाहिँ फेरिना पात्रहरूले त्यो इम्बाइब त्यसलाई लिन सकेका छैनन् भनेदेखि कसरी चाहिँ उनीहरूले चाहिँ प्रस्फुटन गर्नेछन्, आउटपुट के आउनेछ। यो अर्थमा हामी अहिले पनि अलिकति मलाई अब प्राग ऐतिहासिकै त नभनौँ, तर त्यो लेभलको तपाईँको चाहिँ त्यति धेरै उत्साहजनक। अस्ति मात्रै मण्डलामा त्यहाँको चाहिँ हाम्रो माधव दाईको छोरा, सिनियर दाई हुनुहुन्छ माधव, उहाँको छोरा त्यहाँ मेन भनौँ न, उहाँले चाहिँ बिक्रीको चाहिँ सन्दर्भको कुरा गर्दाखेरि होइन बढेको छ, युथहरू त एकदम पढ्छन्, अहिले अङ्ग्रेजीमा पढ्ने पनि धेरै आइरहेछन् भन्नुभयो। अनि मैले भने तपाईँ आम कल्चर त्यो देख्नुहुन्छ र तपाईँकोमा पर्सनली बिक्री होला, तपाईँको टुरिस्टहरू आउलान्, काठमाडौँका सिटिजन्सहरू डेनिजन्सहरू आउलान्, तर त्यसैको आधारमा भन्ने कि नभन्ने म डाउटफुल छ भन्ने मैले एकछिन कुरा गरेँ। अब यसरी भन्दाखेरि सुभाषजी कस्तो लाग्छ भने त्यति धेरै तपाईँको आम जीवन हामी जुन यही हाम्रै यो दक्षिण के अरे भारत लगायत भनौँ न श्रीलङ्का अन्य देशहरू, बङ्गलादेशकै कुरा गरौँ, म बङ्गलादेशमा त केही समय बसेँ अध्ययनको क्रममा, यो परिस्थितिमा हेर्दाखेरि हामी कहाँ चाहिँ अहिले पनि त्यो अध्ययनले नि त्यो लेभलको जरा गाडेको छैन। अस्ति मात्रै जयपुर फेस्टिभलमा एकजना नेपाली भाइ मसँग चिनजान छ, उपेन्द्र पाण्डे भन्ने भाइ गएर आउनुभयो। उहाँले के भन्नुहुन्थ्यो भने दाइ त्यहाँ त जयपुर फेस्टिभलको पेरिफेरीमा त्यो इन्टायर रिजन नै जयपुरमय भइरहेको थियो। भन्नुको मतलब रिक्सावालासँग चढ्नुहुन्छ नि, ए जावेद अख्तर सुन्न जान लाग्नु भएको त्यो डिस्कसन हो, त्यहाँ त म पनि आउँ जस्तो लाग्यो। एउटा रिक्सावालाले चर्चा गरिरहेछ फेस्टिभलको, हाम्रो समाजमा त्यस्तो आवृत्ति कहिले आउला कल्चरको रूपमा, त्यो अर्थमा चाहिँ हामी अलिक पर छौँ कि झन् जस्तो लाग्छ।
भनेपछि हो, कल्चरको रूपमा कसरी कहिले डेभलप हुन्छ? दर्शकवृन्द, आज मसँग हुनुहुन्छ गणेश खनियाँ, उहाँसँग कुराकानी गरिराखेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।